सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ धनतेरस सम्बन्धी प्रसङ्गबाट। दीपावली पर्व आजदेखि सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाइने दीपावलीको पहिलो दिन मिथिलामा धनतेरस मनाइएको छ। कार्तिक कृष्ण त्रयोदशीको रात पर्ने दिनलाई मिथिलामा धनतेरस भनिन्छ। यस दिन नयाँ धातुको सामान किनेर पूजा आराधना गर्दै दीपावली पर्व प्रारम्भ गर्ने मैथिल परम्परा छ। घर घरमा साँझदेखि उज्याला बत्ती बालेर नयाँ किनिएका धातुका सामान र धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। मिथिलामा मिथिला पञ्चाङ्ग र विद्यापति पञ्चाङ्गका आधारमा तिथि, बार, नक्षत्र एवं चाड पर्वको छिनोफानो गरिन्छ। दीपावली मुख्यतः धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने पर्व भएको हुँदा पहिलो दिन नै नयाँ वस्तु जोडेर लक्ष्मी खुसी पार्ने यो पर्वको परम्परा र चलेको मिथिला संस्कृतिका ज्ञाताहरू बताउँछन्। मिथिला क्षेत्रमा दीपावलीको पहिलो दिन नै बजारमा किनेर ल्याइएको धातुका गहना वा भाँडालाई लक्ष्मीको प्रतिमा स्थापित गरिएको ठाउँमा पूजा गरेर यो पर्व विधिवत सुरु गरिने परम्परा छ। सन्ध्याकालमा दीप प्रज्वलनसँगै धनतेरसको पूजा गरेर दीपावली पर्व सुरु गरिन्छ। पर्व विशेषका कारण तामा, पितल, काँसका भाँडा पसल तथा सुन चाँदीका गहना बनाउने पसलमा ग्राहकको भिड रहन्छ। मिथिलामा किनिएको सामान सुफल दिने र टिकाउ र नाफा दिने हुने जनविश्वास छ। जनकपुरका डाक्टर सहितको टोली औषधिसहित पुगेर जाजरकोटको भूकम्प प्रभावितहरूको उपचार गरेका छन्। नाक, कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर सुनिल सिंह नेतृत्वको मेडिकल टिमले जाजरकोटको नलगढ नगरपालिकाको विभिन्न वार्डमा भूकम्प प्रभावित बिरामीहरूलाई स्वास्थ्य सेवा दिएका हुन्। नलगढ प्राथमिक उपचार केन्द्रमै पुगेर बिरामीको स्वास्थ्य जाँच गर्दा औषधि सामग्री हस्तान्तरण गरिएको डाक्टर सिंहले बताउनुभयो। डाक्टर सिंहसँगै रेडियोलोजिस्ट दिपेन्द्र कुमार यादव, मुकेश सिंह, सतीश मण्डल, दिलेराज कामती सहितका टोली 10 लाखको औषधि सामग्री सहित जाजरकोटको भूकम्प प्रभावित नलगढ पुगेका थिए। टोलीले राहत स्वरूप लगेको औषधि सामग्री मेडिकल टोलीले बिरामीको जाँच उपचारसँगै नलगढ प्राथमिक उपचार केन्द्रलाई हस्तान्तरण गरेको हो। त्यहाँ पुग्दा चिकित्सा शिक्षकविद डाक्टर गोविन्द केसी समेत टोलीमा सामेल भई भूकम्प प्रभावितको जाँच तथा उपचार गरेका थिए। आरती शाहलाई न्याय दिलाउने आम जनता पार्टी नेतृत्वमा राष्ट्रिय मानवाधिकार आयोगमा ज्ञापन पत्र बुझाएको छ। बिहिबार आजपाका उपाध्यक्ष तिलक थापाको नेतृत्वमा पीडित परिवार सहितको टोलीले ललितपुरको हरिहर भवन स्थित आयोगका अध्यक्ष टोपबहादुर मगरलाई ज्ञापन पत्र बुझाएको हो। 147 दिनदेखि माइतीघर मण्डलामा सङ्घर्षरत पीडित परिवारको मागप्रति एकबद्धता जनाउँदै आम जनता पार्टीले माग सम्बोधन गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। गत जेठ 7 गते आफ्नै घर जनकपुर धाम 9 थापा चोकमा 24 वर्षीय आरती मृत अवस्थामा फेला परेकी थिइन्। आरती र मोतीबाबु शाह बीच 29 असार 2077मा विवाह भएको थियो। तर दाइजोको नेहुमा पति र ससुराबाट आरतीले धेरै यातना पाएको र मृत्युको कारण पनि यही भएको माइती पक्षको दाबी रहँदै आएको छ। यता दोषीलाई कारबाहीको माग गर्दै आरतीकी आमा, बुवा, बहिनी लगायतका 4 महिनादेखि काठमाडौँको माइती घर मण्डलामा धरना दिँदै आएका छन्। नक्कली मल खाद बनाउने दुईजनालाई सर्लाही प्रहरीले सामानसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको कडौना गाउँपालिका 5 छपकैया टोल बस्ने 28 वर्षीय सुनिल कुमार यादव र मलङ्गवा नगरपालिका 5 19 वर्षीय विशाल यादव रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। बिहिबार दिउँसो सुनिलको घरमा नक्कली मल खाद बनाइरहेको विशेष सूचनाको आधारमा प्रहरी निरीक्षकको कमान्डमा खटिएको प्रहरी टोलीले उनीहरूलाई सामानसहित नियन्त्रणमा लिएको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिपेन्द्र पजियारले जानकारी दिनुभयो। प्रहरीले उनको घर खानतलासी गर्दा भारतीय युरिया मल 50 केजीको 14 बोरा, युरियाको खाली बोरा 40 पिस, नेपाली पोटास मल 50 केजीको 4 बोरा, भारतीय चिनी 50 केजीको 2वटा र टाटा नुनको खाली बोरा 111 पिस र कृषक पोटास लेखिएको खाली बोरा 50 पिस, आधी बोरा पोटास र 2वटा भारतीय नम्बरको मोटरसाइकल बरामद गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्।
भ्रष्टाचार मुद्दामा दोषी ठहरिएका शिक्षकलाई उपदान सहित सुविधा दिएको भन्दै 7 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियारले जिल्ला शिक्षा कार्यालयका तात्कालीन विद्यालय निरीक्षक बृजलाल यादव, नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका प्रधानाध्यापक धवेन्द्र प्रसाद यादव, चेथुरु प्रसाद कुर्मी, बाराका जिल्ला शिक्षा अधिकारी तुलाराम भण्डारी, क्षेत्रीय शिक्षा निर्देशनालयका कामु निर्देशक दिनेश कुमार श्रेष्ठ र शाखा अधिकृत वेद प्रसाद पौडेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। बाराको बरेनिया स्थित श्री राम प्राथमिक विद्यालयका तात्कालीन प्रधानाध्यापक तथा नेपाल राष्ट्रिय प्राथमिक विद्यालय रौवाहीका पूर्व शिक्षक योगेन्द्र प्रसाद यादव 2073 वैशाख 16 गते भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका थिए। दोषी ठहर भएर बर्खास्तीमा परेका शिक्षक यादवलाई विभिन्न सुविधा र उपदान लिएको भन्दै अख्तियारले उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले सुविधा लिन शिक्षक यादव र सुविधा दिलाउने प्रयास गर्ने प्रधानाध्यापक तथा शिक्षा कार्यालयका अधिकारीहरूमाथि मुद्दा चलाएको हो। यादवले आफू कसुरदार भएको फाइल गायब बनाई राजीनामा दिएर सुविधा लिएको अख्तियारको आरोप छ। कागजात गायब बनाएपछि उनले 1,05,000 रुपियाँ अतिरिक्त तलब लिएको अनि औषधि उपचार, बिरामी बिदा र चाड पर्व खर्च समेत गरेर कुल 16,92,000 रुपियाँ भुक्तानी लिएको अख्तियारको दावी छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले जनताको सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सङ्कटमा नपर्ने दावी गर्नुभएको छ। लौहपुरुष गणेशमान सिंहको 109औं जन्म जयन्तीमा काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले कुनै पनि हालतमा गणतन्त्र खतरामा नपर्ने बताउनु भएको हो। उहाँले संविधानको रक्षार्थ बनेको गठबन्धन सहमति अनुसार नै अगाडि बढ्ने पनि प्रश्न पार्नुभयो। गठबन्धनभित्रका दलहरूको समझदारी अनुसार नै मुलुक अगाडि बढिरहेको भन्दै 5 वर्षसम्म यही गठबन्धन टिक्ने पनि ठोकुवा गर्नुभयो। काङ्ग्रेसका नेतृत्वमा जारी भएको संविधानमाथि प्रहार भएका कारण उक्त संविधान जोगाउन गठबन्धन बनेको नेता सिंहको भनाइ थियो। उहाँले जनताको सङ्घर्षबाट प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्न अब राजनीतिक दलको ध्यान केन्द्रित हुनुपर्ने पनि बताउनुभयो। अहिले जनताले परिणाम खोजिरहेको हुनाले जनताको जीवनस्तर उठाउनेतर्फ ध्यान दिनुपर्ने नेता सिंहको भनाइ थियो।
सिस्टम आएको छ। मैले भने नि, दुई दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर जनताले चुनेर पठाएका प्रतिनिधिहरूबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान जारी भएको छ, यो जारी भएको संविधानलाई यो चाहिँ के हो भन्दाखेरि अब कसैले कतै कुनै अब बहानामा यो चाहिँ ठिक भएन भन्दैमा चाहिँ हुने, त्यसमा चाहिँ के असर पर्दछ? मेन कुरा के हो भन्दाखेरि जनताको चाहिँ जुन भनाइ छ, अब हामीहरूले चाहिँ डेलिभर चाहिँ गर्नु पर्यो। त्यो डेलिभर गर्नुको लागि अब तिनै तहको सरकारलाई चाहिँ दिनुपर्ने अधिकार दिलाएर कानुन बनाएर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। र चाहिँ यसमा खास गरेर यो चाहिँ के छ भन्दाखेरि सिस्टम यो चाहिँ संविधानले जारी गरेको संविधान पूर्ण रूपमा चाहिँ लागू त भएको छैन। अब यसमा चाहिँ प्रश्न चिन्ह कहाँबाट खडा भइरहेछ? चाँडै लागू गर्नु पर्यो, तिनै तहको सरकार अधिकार सम्पन्न गराउनु पर्यो, त्यतातिर लाग्नु पर्यो भन्ने कुरा हो। यो चाहिँ जुन हाम्रो चाहिँ गठबन्धन छ र तपाईँ हामी सबैले थाहा छ यो गठबन्धन चाहिँ किन कसरी बन्यो भन्ने कुरा। यो त पार्लियामेन्टलाई चाहिँ डिजल्भ गरेको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानमाथि प्रहार भएको कारणले गर्दाखेरि र त्यस बखत यो चाहिँ यो जुन पार्लियामेन्ट विघटन गर्दाखेरि त्यो तत्कालीन पार्लियामेन्टमा काङ्ग्रेसको चाहिँ स्ट्रेन्थ नपुगेको हुनाले सबै अरूसँग चाहिँ सहायता लिएर यो गठबन्धन बनेर यो चाहिँ संविधानलाई चाहिँ जोगाउनुको लागि पार्लियामेन्टलाई रिइन्स्टेट गरेको हो नि त। त्यस बेलादेखि बनेको यो गठबन्धन चुनावको टाइममा पनि भयो। अब चाहिँ यो गठबन्धनको समझदारी अनुसार जे समझदारी भएको छ त्यो अनुसार चाहिँ अहिले अगाडि त बढिरहेको छ। त्यसमा केही तलमाथि होला जस्तो मैले चाहिँ लाग्दैन मलाई। होइन, यो हेर्नु।
सेवा प्रवाहलाई प्रभावकारी बनाउने तीन तहका सरकारले समन्वय गरेर अगाडि बढाउनु पर्ने खाँचो उहाँले औल्याउनुभयो। तीन तहका सरकारलाई आवश्यक अधिकार दिएर अघि बढ्नुपर्ने नेता सिंहको भनाइ थियो। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले सर्वोच्चमा अनलाइन मार्फत मुद्दा दर्ताका लागि प्रयास भइरहेको बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकार पत्र हस्तान्तरण समारोहमा बोल्दै प्रधान न्यायाधीश श्रेष्ठले सर्वोच्चमा कुनै न कुनै रूपमा मुद्दा दर्ता गर्नका लागि आफूले प्रयास गरिरहेको बताउनुभयो। उहाँले अनलाइन मार्फत मुद्दा दर्ता सुरु भए सरोकारवाला सबैलाई निकै सहज हुने जिकिर गर्नुभयो। त्यस्तै उहाँले जुम्ला, धनकुटा, महेन्द्रनगर र हेटौडा इजलासमा भिडियो इजलासबाट बहस गर्ने व्यवस्थापनको तयारी भइरहेको पनि जानकारी दिनुभयो। उहाँले आफ्नो ध्यान पुराना मुद्दा फर्छौटमा केन्द्रित रहेको र 63 सालदेखि मुद्दाको फर्छौट गर्न सफल भएको उहाँको भनाइ छ। प्रधान न्यायाधीश श्रेष्ठले अदालतप्रतिको विश्वासका प्रयासहरू गर्ने क्रम निरन्तर बढिरहेको बताउनुभयो।
देशको भूभाग स्थिति हेर्ने हो भने पुनरावेदकीय अधिकार क्षेत्रमा जान आउन पक्षहरूलाई टाढा हुने, कानुन व्यवसायलाई टाढा हुने आदि इत्यादि भएको नाताले हामीले भिडियो कन्फरेन्स मार्फत बस व्यवस्थापन गर्दै आएका कुनै जिल्लामा थियो। फेरि मैले अब 4 ठाउँमा सुरुवात गरिहालौँ भनेर यसको लागि प्रबन्ध मिलाइरहेको छु। यो पनि निकट भविष्यमा गर्दैछु। यो कुन कुन ठाउँमा हो भने जुम्ला इजलास, किनकि जुम्ला इजलासमा डोल्पाबाट बहस गर्न सकिने भयो, हुम्लाबाट नै बहस गर्न सकिने भयो। फेरि भौगोलिक दूरीताले गर्दाखेरि धनकुटा इजलास, महेन्द्रनगर इजलास र हेटौडा इजलासमा गरेर 4 ठाउँमा भिडियो कन्फरेन्स मार्फत बहस गर्न व्यवस्थापन गर्ने मैले छिटै नै पहल गर्दैछु। प्रवेश पासलाई भित्र नछिराउन नदिउँ भनेर प्रवेश पासको व्यवस्था मैले गर्नु भनेर निर्देशन दिएको थिएँ। मलाई पर्सा जिल्ला अदालतमा धेरै राम्रो काम गरेको छ यो व्यवस्थापनले। रौतहटमा राम्रो काम गरेको मैले सुनेको छु। यसले गर्दाखेरि गाउँबाट पछि पछि लागेर अनावश्यक व्यक्तिहरू अब आउन छोडे रे र अदालतमा अनावश्यक भिडभाड हुन काम बन्द गर्यो रे। यस्ता खालका साना प्रयासबाट हामी गर्न सक्छौँ भन्ने मलाई लागेर मैले त्यसलाई अलिक कडाइका साथ हेर्दैछु। र न्यायाधीश नियुक्तिको विषय म आएको सायद छिटै नै मैले न्यायाधीशको नियुक्ति पहल गरेँ। सर्वोच्चमा भने एकजना त न्यायाधीश नियुक्त गर्न सकेँ, अब फेरि पनि गर्नु बाँकी नै छ, त्यो पनि म छिटै नै पहल गर्दैछु। त्यसदेखि बाहेक पनि जहाँ उच्च अदालतमा धेरै नै टड्का रूपमा खाँचो परिसकेको थियो त्यहाँ केही न केही सम्बोधन भएको छ, जिल्ला अदालतमा सम्बोधन भएको छ। त्यसैले छोटो समयमा पनि मैले न्यायाधीश नियुक्तिको एउटा काम कारबाही न्याय परिषदलाई सक्रियता बढाउने काम गरेको जस्तो लाग्दछ। सायद 1-2 महिनाभित्र केही गर्न सकिन्छ कि कुनै क्षेत्रमा, चाहे रिट क्षेत्रमा होला चाहे जे क्षेत्रमा होला। र अन्ततः अदालतप्रतिको विश्वास र जनास्था अभिवृद्धिका प्रयासहरू गर्ने क्रममा म निरन्तर लागि परेको छु र तपाईँ कानुन व्यवसायी मित्रहरूले मलाई त तपाईँहरू आफ्नै मान्छे जस्तो लाग्छ, के फरकै लाग्दैन। हामी एकै ठाउँमा बस्नुपर्ने, एकै ठाउँमा आउनुपर्ने, एउटै उद्देश्यले हामी हिँड्नुपर्ने हुनाले यो जुन मेरो अभियान र हामीले अभियान लाउन गर्दैछौँ, यो अभियानमा यहाँहरूको मैले भरपुर सहयोग पाएँ।
उहाँले अदालतमा प्रवेशमा नियन्त्रण गर्न प्रवेशको पासको व्यवस्थाका लागि निर्देशन दिए पनि काठमाडौँ जिल्ला अदालतमा प्रभावकारी हुन नसकेकोले निगरानी गरिरहेको बताउनुभयो। काठमाडौँ बाहिरका केही जिल्ला अदालतको व्यवस्थापन भने पछिल्लो समय निकै राम्रो हुँदै गएको उहाँको भनाइ छ। सरकारले विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको आयोजनामा मिति 2080 मङ्सिर 20 गतेदेखि 22 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने कन्सल्टाइजिन एक्स टुवार्ड्स ग्रे फुड सिस्टम ट्रान्सफर्मेसन कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रकान्त राउतलाई जयकान्त राउतलाई सहभागी हुने स्वीकृति प्रदान गर्ने, एसिया विकास बैंकबाट बजेट सहायताका रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकृत गर्ने, सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईका 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफलमा जग्गा प्राप्त गर्ने स्वीकृति दिने निर्णय भएको बताउनुभयो।
जसरी उद्धारको काममा सरिक भए, यो वास्तवमै नमुनायोग्य भयो।
र 2 दिनमा, करिब करिब 2 दिनमा हामीले उद्धारको काम सम्पन्न गरेर घाइतेहरूलाई हस्पिटलमा सिफ्ट गर्ने काम 2 दिनको बिचमै हामीले सकेका थियौँ। र यसका लागि सरकारले तत्काल जे गर्न सक्थ्यो, जे गर्नु पर्थ्यो त्यो काम गर्यो भन्ने कुरा नै हो। र त्यस पछाडिको कुराहरू आउँछ, अब राहत वितरणको कुरा, त्यसपछि पुनर्स्थापनाका कुराहरू छन्। राहत वितरणको कुरामा अब केही कुराहरू समाचारमा आएका छन्। जुन ढङ्गले उद्धारको काम सम्पन्न भयो त्यही स्पिरिटमा राहत वितरणको काम हुन सकेन, अलिक समस्या आयो। मान्छेले ठ्याक्कै राहतहरू सङ्कलन हुने तर तत्कालीन जहाँ पीडितहरू छन् पीडितकै भएकै ठाउँमा तुरुन्तै पुगेन भन्ने गुनासाहरू आएका छन्। यी गुनासाहरूमा सरकारले राम्रोसँग गम्भीरतापूर्वक छलफल पनि गरेको छ हिजो। तर यसलाई अहिले आउँदाखेरिमा, पछिल्लो समयसम्म आउँदाखेरिमा राहत पीडितका पुग्दै नपुगेको भन्ने पनि छैन, तर यसको वितरणको व्यवस्था कसरी मिलाउनु भएको छ भन्ने जुन प्रश्न छ यसका निम्ति स्थानीय तह नै अगाडि लाग्छ। र हामीमा हाम्रो जुन पीडितहरू हुनुहुन्छ, पीडितहरूले चाहिँ तत्काल के व्यवस्थापन गर्नलाई, पीडितका बिचमा लैजानलाई तत्काल केही समस्याहरू देखिए तापनि अहिलेसम्म आउँदाखेरि स्थानीय तहकै अगुवाईमा यी कामहरू भइ नै रहेका छन्। सर्वदलीय रुकुम पश्चिमबाट निर्वाचित सांसद मान्य जनार्दन शर्माका विषयमा जे समाचार आए, उहाँले यो विषयलाई आफूले वक्तव्य निकालेरै भने केही कुराहरू वितरण गर्दा त कल्पना पनि गर्न सकिँदैन, यस्तो यो सम्भव हुने कुरा पनि। Concertizing actions towards agri food system transformation कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर चन्द्रकान्त राउतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा एसियाली विकास ब्याङ्कबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, मिति 2080 मङ्सिर 12 देखि 15 गतेसम्म अस्ट्रियाको भियनामा आयोजना हुने 91औं इन्टरपोल महासभामा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको।
उहाँका अनुसार सरकारले 2080 मङ्सिर 12 गतेदेखि 15 गतेसम्म अस्ट्रेलियाको भियनामा आयोजना हुने 91औं इन्टरपोल महासभामा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति दिने, विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने, गणतन्त्र पोर्चुगलका लागि नेपाली राजदूत पदमा सनिल नेपाल पाल्पालाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। अब आर्थिक समाचार। विप्रेषण प्रवाहमा उल्लेख्य वृद्धि भएको छ। चालु आर्थिक वर्षको 3 महिनामा 3 खर्ब 65 अर्ब रुपियाँभन्दा धेरै रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार साउन, भदौ र असोजमा रेमिटान्स 30.0%ले बढेर 3 खर्ब 65 अर्ब 34 करोड रुपियाँ पुगेको छ। गएको आर्थिक वर्षको पहिलो 3 महिनामा रेमिटान्स 16.8%ले बढेको थियो। अमेरिकी डलरमा रेमिटान्स 25.9%ले बढेर 2 अर्ब 76 करोड पुगेको छ। 3 महिनामा श्रम स्वीकृति लिने नेपालीको संख्या 1,13,397 रहेको छ। गएको वर्ष यही अवधिमा श्रम स्वीकृति लिनेको संख्या 1,47,923 थियो। त्यस्तै पुनः श्रम स्वीकृति लिनेको संख्या 49,297 छ। गएको वर्षको यही अवधिमा यस्तो संख्या 57,861 थियो। चालु आर्थिक वर्षको बितेका 3 महिनामा अर्थतन्त्रको बाह्य क्षेत्र थप सुधारात्मक देखिएको छ। केन्द्रीय बैंकका अनुसार असोज मासान्तसम्म नेपालमा विदेशी मुद्राको सिंचिती 12 अर्ब 33 करोड अमेरिकी डलर पुगेको छ। असार मासान्तको तुलनामा यो सिंचिती 5.3%ले बढेको हो। गत असार मासान्तमा नेपालमा 11 अर्ब 71 करोड अमेरिकी डलर बराबरको विदेशी मुद्रा सिंचिती थियो। देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्था प्रतिवेदन सार्वजनिक गर्दै नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 3 महिनामा तथ्याङ्क अनुसार 3 महिनाको अवधिमा विदेशी मुद्राको सिंचिती 5.3% बढेको जानकारी दिएको हो। विदेशी मुद्रा सिंचिती बढ्नुमा रेमिटान्स प्रवाह वृद्धि र आयात कटौती भएको केन्द्रीय बैंकले जनाएको छ। साथै पछिल्ला महिनामा रेकर्ड स्तरमा रेमिटान्स भित्रिँदा पनि विनिमय सिंचिती बढेको हो। यो अवधिमा विदेशी मुद्रा भित्रिने कम बढ्दा शोधान्तर स्थिति 79 अर्ब 7 करोड रुपियाँले बचतमा रहेको केन्द्रीय बैंकले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र सङ्घको मानवाधिकार उच्चायुक्तले गाजामा भइरहेको द्वन्द्वका क्रममा इजरायल र हमास दुवैले युद्ध अपराध गरेको बताएका छन्। राष्ट्रसङ्घीय अधिकारी फोल्कर प्यालेस्टाइनी लडाकु समूहले गरेको अत्याचार र बन्धकलाई अझ आफ्नो कब्जामा राखिरहने कार्य युद्ध अपराध रहेको टिप्पणी गर्नुभएको हो। साथै प्यालेस्टाइनीलाई इजरायलले दिएको सामूहिक सजाय र गैर सैनिकलाई तिनीहरूको थातथलोबाट जबरजस्ती गरिएको निष्कासन पनि त्यही वर्गमा पर्ने उहाँको भनाइ छ। गाजा स्ट्रिपमा भइरहेको आक्रमणले मानव जीवनमाथि र गैर सैनिकमाथि असहाय क्षति पुर्याएको राष्ट्रसङ्घीय अधिकार टर्कुलो बताएको बीबीसीले जनाएको छ। युद्धमा संलग्न पक्षहरूले पालन गर्नुपर्ने नियमहरू जेनेभा महासन्धिमा र अन्य अन्तर्राष्ट्रिय कानुन तथा सहमतिहरूमा उल्लेख गरिएका छन्। युद्ध अपराधको व्याख्यामा सेनाले जानाजान गैर सैनिकलाई आक्रमण गर्न नपाइने र घाइतेहरूको हेरविचार गर्नुपर्ने सँगै घाइते सैनिकको समेत युद्धबन्दीका रूपमा छुट्टै अधिकारहरू हुनुपर्ने लगायतका व्यवस्था छन्। युद्धमा कसैलाई बन्धक बनाउन पाइँदैन र त्यसलाई पनि युद्ध अपराध मानिन्छ। नेदरल्यान्ड्सको हेगमा भएको अन्तर्राष्ट्रिय फौजदारी न्यायालयको स्थापना युद्ध अपराध र मानवता विरोधी अपराधको घटनाहरूको अनुसन्धान गर्नका लागि गरिएको हो। अब खेलकुद समाचार। हङकङमा हुने 4 देशीय सम्मिलित महिला टी20 श्रृङ्खलाको लागि नेपाल क्रिकेट सङ्घ क्यानले इन्दु वर्मालाई कप्तानको जिम्मेवारी दिएको छ। त्यस्तै बिन्दु रावल उपकप्तान बनेकी छिन्। त्यसअघि टोलीको कप्तान रहेकी सुबिना छेत्री र उपकप्तान सीता राणा मगर पनि टोलीमा सदस्य छन्, तर कप्तान र उपकप्तान परिवर्तन गरिएको क्यानले जनाएको छ। त्यस्तै कञ्चन श्रेष्ठ, सामु विष्ट र सोनी पाखरिनले पहिलो पटक सिनियर टोलीबाट खेल्दैछन्। श्रृङ्खलामा नेपालसँगै तान्जानिया, जापान र हङकङ खेल्नेछन्। नेपालले कार्तिक 29 गते तान्जानियासँग खेलेर प्रतियोगिताको सुरुवात गर्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।